नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुको बारेमा तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। आज हामी विशेष गरेर तुला राशिको समग्र जन्मेदेखि मृत्यु पर्यन्तसम्मको भविष्यफल कस्तो रहन्छ, समग्र तुला राशिको जन्मफलको बारेमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यहाँले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू, जानकारीहरू राख्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छन् भने देश विदेशमा जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ, आफ्नो फुर्सदको समयमा हामीलाई चाहिँ सल्लाह सुझाव अथवा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब भने हामी सुरु गरौँ। आज तुला राशि हुने व्यक्तिहरूको जीवनफल कस्तो रहेको छ, समग्र तुला राशिको भविष्यफलको बारेमा हामी जानकारी दिन्छौँ। तुला राशि भन्ने बित्तिकै तुला राशिको स्वामी ग्रह मानिएको हुन्छ शुक्र ग्रह। तपाईँ तुला राशि हुने व्यक्तिहरूको ग्रह स्वामी भनेको विशेष गरेर शुक्र ग्रह मानिएको हुन्छ। त्यसै गरी तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ हामी बताइरहेका छौँ, तपाईँ ध्यान दिएर सुन्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो राशिसँगको सम्बन्ध भनेको मेष राशिसँगको सम्बन्ध राम्रो मानिएको हुन्छ। त्यसै गरी तुला राशि तपाईँ जति पनि रहनुभएको छ, तपाईँ तुला राशि हुने व्यक्तिहरूको मिथुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। सिंह राशिसँगको सम्बन्ध पनि तपाईँको राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसै गरी कन्या राशिसँगको सम्बन्ध पनि राम्रो मानिन्छ। धनु र तपाईँको मकर राशिसँगको सम्बन्ध पनि विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको सम्बन्ध राम्रो मानिएको हुन्छ। र विशेष गरेर तपाईँ तुला राशि हुने व्यक्तिहरूको नराम्रो सम्बन्ध कोसँग रहन्छ? तपाईँ जति पनि तुला राशि रहनुभएको छ, तुला राशि हुने व्यक्तिहरूको नराम्रो सम्बन्ध भनेको विशेष गरेर वृष र मीन राशिसँगको सम्बन्ध चाहिँ राम्रो हुँदैन। तपाईँ तुला राशिको व्यक्ति रहनुभएको छ भने वृष र मीन राशिसँगको पार्टनर कामहरू पनि नगर्नुहोला। यी राशिसँगको सम्बन्ध तपाईँको लागि मध्यम मानिएको हुन्छ। त्यसैगरी तुला राशि हुने व्यक्तिहरूको लागि रङ कस्तो राम्रो हुन्छ भन्ने कुरामा हामी तपाईँलाई जानकारी दिन्छौँ। तपाईँ तुला राशिको व्यक्तित्व रहनुभएको छ, तपाईँलाई विभिन्न किसिमको चित्र विचित्र किसिमको चाहिँ रङहरू, यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। अन्यथा सेतो रङको लुगाहरू, क्रिम रङको लुगाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्यथा विभिन्न रङको चित्र विचित्र खालको रङको लुगाहरू बढी राम्रो हुन्छ। र तुला राशि हुने व्यक्तिहरूलाई नराम्रो रङ भनेको विशेष गरेर पहेँलो रङ मानिएको हुन्छ। पहेँलो रङको लुगाहरू प्रयोग नगर्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि पहेँलो रङ अलिकति अशुभ मानिएको हुन्छ र मध्यम मानिएको हुन्छ भनेर चाहिँ ज्योतिषशास्त्रमा उल्लेख गरिरहेको अवस्था देखिन्छ। र तपाईँ विशेष गरेर तुला राशि हुने व्यक्तिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। तुला राशि हुने व्यक्तिको चाहिँ विशेष गरेर राम्रो ग्रहको रूपमा मानिएको हुन्छ। सबैभन्दा राम्रो ग्रह भनेको शुक्र ग्रह, त्यसै गरी बुध ग्रह तुला राशिको लागि राम्रो मानिएको हुन्छ। र तपाईँ तुला राशि हुने व्यक्तिको लागि चाहिँ विशेष गरेर सबैभन्दा राम्रो बारको कुरा हामीले गर्छौँ। तपाईँहरूको लागि चाहिँ विशेष गरेर शुक्रबार अति राम्रो भयो, बुधबार पनि राम्रो रहने भयो, शनिबार पनि राम्रो बारको रूपमा चाहिँ तुला राशि हुने व्यक्तिहरूलाई रहन्छ। र बिहिबारको दिन तुला राशि हुने व्यक्तिहरूको लागि नराम्रो रहने भयो। र विशेष गरेर शुभ अङ्क भनेको 6 अङ्क अति राम्रो र शुभ मानिन्छ र त्यसै गरी 3 अङ्क घातक मानिन्छ। 3 अङ्क राम्रो हुँदैन, 6 अङ्क चाहिँ तुला राशि हुने व्यक्तिहरूलाई राम्रो मानिएको हुन्छ। राम्रो महिना भनेको विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना अति राम्रो हुन्छ र वैशाख र जेठ महिना तुला राशि हुने व्यक्तिहरूको लागि त्यति राम्रो मानिएको हुँदैन, मध्यम मानिएको हुन्छ। र तपाईँ तुला राशि हुने व्यक्तित्वहरू रहनुभएको छ, तपाईँको लागि चाहिँ पश्चिम दिशा अलि शुभ दिशाको रूपमा रहेको मानिन्छ। पश्चिम दिशा राम्रो हुन्छ। नराम्रो दिशा भनेको उत्तर दिशा तपाईँहरूको लागि राम्रो हुँदैन, दक्षिण दिशा पनि त्यति राम्रो हुँदैन। र विशेष गरेर रत्न भनेको हिरा लगाउन सक्नुहुन्छ। तपाईँ तुला राशि हुने व्यक्तिहरूले हिरा रत्न लगाउन सक्नुहुन्छ। र नराम्रो रत्न भनेको पुष्पराज हो। यद्यपि रत्न लगाउँदा तपाईँले नजिकको ज्योतिषहरूलाई आफ्नो लग्न राशि अनुसारको तपाईँको ग्रह अवस्था ठिक छ कि छैन सबै कुराहरू हेरेर तपाईँले लगाउनु पर्ने हुन्छ। र यदि तुला राशि तपाईँ धार्मिक हुनुहुन्छ, भगवानप्रति आस्था विश्वास गर्नुहुन्छ भने इन्द्राणी देवीको पूजा आजा गर्न सक्नुहुन्छ। यहाँले चाहिँ भगवान विशेष गरेर इन्द्राणी देवीको पूजा आजा गर्नुभयो भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि तुला राशिको लागि विशेष गरेर भगवान यही मान्नुहोस् भन्ने छैन, तपाईँले आफ्नो इच्छा अनुसार मान्न सक्नुहुन्छ, तर इन्द्राणी देवता तपाईँहरूको लागि चाहिँ अलिकति राम्रो र उपयुक्त मानिएको हुन्छ। तुला राशिको मानिसको स्वभाव आकृति विशेष गरेर गहुँ गोरो खालको रहन्छ र दुब्लो न दुब्लो न पातलो खालको चाहिँ शरीर रहने भयो। नाक अलिकति हल्का मोटो मोटो जस्तो खालको देखिने हुन्छ। सद्गुणी तुला राशिका व्यक्तिहरू सद्गुणी हुन्छन्, सत्यवादी हुन्छन्, सत्यमा जहिले पनि अडिग रहने हुन्छन्, परोपकारी हुन्छन्, सामाजिक क्षेत्रमा राम्रो हुन्छ र त्यसै गरी भ्रमणशील व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ र घुमफिर बढी गर्न मन पराउने भ्रमणशील व्यक्तिको रूपमा चाहिँ तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो मानिन्छ। त्यसै गरी तीर्थयात्राहरू राम्रो हुन्छ। त्यसै गरी धार्मिक क्षेत्रमा चाहिँ विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। तीक्ष्ण बुद्धि भएको, बुद्धि दिमाग चाहिँ एकदमै राम्रो हुन्छ तुला राशिको लागि। साधु स्वभाव भएको प्रतिष्ठित व्यक्तिको रूपमा पनि लिन सकिन्छ र बुद्धिमान, चतुर, व्यवसायमा कुशल, विशेष गरेर सुन्दरता, रूप रङ्ग पनि राम्रो हुन्छ। सङ्गीतमा विशेष गरेर रुचि राख्ने खालको व्यक्ति मानिन्छ। यस राशिका व्यक्तिहरू शान्तिप्रिय हुन्छन् तथा अनुचित दबावलाई चाहिँ सहन नसक्ने हुन्छन्। कुनै पनि व्यक्तिले आफूलाई चाहिँ दबाव दिन खोज्यो, आफ्नो अन्डरमा चाहिँ लगाउन खोज्यो भने तुला राशि हुने व्यक्तिहरूले यस्तो दबावहरू चाहिँ त्यति मन पराउनुहुन्न। परिवारको चाहिँ इज्जत बढाउनको लागि विशेष ध्यान दिने खालको कल्पनाशील भएको व्यक्ति तुला राशिलाई लिन सकिन्छ। र तुला राशि तपाईँ जति पनि हुनुहुन्छ 5 फिटदेखि 3 इन्चसम्म, 5 फिटदेखि 7 इन्चसम्मको उचाइहरू प्राय पाइन्छ। कममा पनि 5 देखि 7 इन्चभित्रको चाहिँ उचाइहरू तुला राशिको हुन्छ। रङ भनेको विशेष गरेर सफा कपास जस्तो रङ, यस्ता खालका सेता वस्तुहरू मनपर्ने हुन्छन्। सुन, चाँदी, मोती, जल, दुध, दही, रुपैयाँ, खनिज जस्ता सेतो वस्तुहरू र धातु, सुगन्ध, सजावटका पदार्थहरू राम्रा रहने भए तुला राशि तपाईँ जति पनि हुनुहुन्छ यस्ता खालका वस्तुहरू राम्रो हुने भयो। र धातुमा विशेष गरेर स्टिल सम्बन्धी, टिन सम्बन्धी सेतो खालको चाहिँ धातुहरू बढी हुन्छ। त्यस्तो खालको चाहिँ धातुहरू तुला राशिको लागि राम्रो र शुभ मानिएको हुन्छ। र तुला राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, उमेरको 25 वर्षमा तपाईँको भाग्य उदयको योगहरू बनिरहेको हुन्छ। र तुला राशि हुने व्यक्तिहरूको लागि पश्चिम दिशा यहाँहरूको लागि बढी राम्रो भयो। त्यसै गरी राशि स्वामी शुक्र ग्रहको पूर्व आग्नेय दिशाको कोणहरू पनि तपाईँको लागि यी क्षेत्रमा गएर यहाँले व्यापार व्यवसाय जागिरी नोकरी गर्नुभयो भने तुला राशिलाई फलिफाप रहन सक्ने, राम्रो रहन सक्ने रहेको हुन्छ। र त्यसै गरी पशु चौपायातिर भैँसी बाख्रा पालन सम्बन्धी दुध दिने पशु चौपायाहरू तपाईँलाई राम्रो हुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँगको सम्बन्ध चाहिँ तुला राशिको लागि राम्रो मानिएको हुन्छ। ऋतुमा चाहिँ वसन्त ऋतु बढी राम्रो हुन्छ। स्वभावमा सौम्य स्वभावको तपाईँ तुला राशिको व्यक्ति हो। वर्णमा वैश्य वर्ण हुनुहुन्छ। पृथ्वीलोकका स्वामीको रूपमा पनि तपाईँलाई लिन सकिन्छ। पढाइमा कानुन, नेपाली राजनीतिशास्त्र पनि लिन सक्नुहुन्छ। उपन्यास, नाटकहरू पनि लेख्न सक्ने, पढ्नेमा राम्रो हुन्छ। पढाइमा राम्रो दक्षता भएको व्यक्तिको रूपमा चाहिँ तुला राशिलाई लिन सकिन्छ। सन्तान उत्पादन क्षमता पनि राम्रो बढी भएको मानिन्छ तुला राशिको। यस राशिका व्यक्तिहरूले चाहिँ कान्छी पर्ने जुनसुकै महिलासँगको सम्बन्ध राम्रो हुन्छ र कान्छो पर्नेसँगको पुरुषसँगको सम्बन्ध राम्रो रहने भयो। वनस्पति, फलफुल, कपडा, जीव जन्तु, खाद्यान्न, सेतो तरल पदार्थका वस्तुहरू पदार्थहरू उत्तम रहने भए। नातामा तपाईँको विशेष गरेर सासूसँगको सम्बन्ध राम्रो मानिन्छ। चिल्लो पदार्थ बढी मनपर्ने हुन्छ। यस राशिका व्यक्तिहरू ज्यादै तर्क वितर्क गर्नमा सिपालु हुन्छन्। मित्रहरूसँगको सम्बन्धमा चाहिँ विश्वास सजिलै गर्न सक्दैनन् तुला राशिले र विशेष गरेर अशान्त चित्त हुने हुन्छन्। धर्ममा विशेष गरेर विश्वास आंशिक रूपमा मात्र गर्ने हुन्छन्। स्त्री प्रेमी हुन्छन् र महिला छन् भने श्रीमान प्रेमी हुन्छन्। चञ्चल प्रेमी प्रेमीका बीचको सम्बन्ध चाहिँ यिनीहरूको तुला राशिहरूको चाहिँ राम्रो हुन्छ। र विशेष गरेर बहु स्त्री भोगी पनि हुन्छन् पुरुष छ भने र महिला छन् भने बहु पुरुष भोगी पनि हुने हुन्छ। दुई वा दुईभन्दा बढी विवाह गर्न मन लाग्ने पनि हुन्छ कसैको। यदि विवाह कुण्डलीमा कोही माङ्गलिक दोष, केही विवाहका समस्या रहन्छन् भने बहुविवाहको योगहरू पनि हुन सक्ने हुन्छ। तुला राशिका व्यक्तिलाई रोगमा बाथ रोग, मूत्र सम्बन्धी रोगहरू, कफ रोगहरू, त्यसै गरी विशेष गरेर आँखा सम्बन्धी रोगहरू, गुप्त रोगहरू हैन, काम सुखमा बाधक बनाउने, बिरी शराब, शरीर तेजिन हुन् जस्ता रोगहरू बढी लाग्ने सम्भावना हुन्छन्। यस राशिका व्यक्तिलाई 6 वर्ष 6 36 त्यसै गरी 46, 56 वर्ष वा महिना दिनहरूमा चाहिँ अशुभ हुन सक्ने हुन्छ। यद्यपि सावधानी रहनुभयो भने यी अशुभ भनेका दिन वर्षहरू महिनामा पनि तपाईँलाई राम्रो रहन सक्ने हुन्छ। र विशेष गरी 1 वर्षमा कहिलेकाहीँ ज्वरोबाट ग्रसित हुन सकिन्छ, 3 वर्षमा अग्नि भएको योगहरू हुन सक्ने हुन्छ, 5 वर्षमा ज्वरो पीडा केही समस्याहरू हुन सक्ने हुन्छ, 15 वर्षमा सामान्य पीडा, 25 वर्षमा तपाईँको अति कष्ट हुन सक्ने हुन्छ। यद्यपि तपाईँ सावधानी रहनुभयो भने यी कष्ट नराम्रो भनेकोमा पनि राम्रो हुन सक्ने हुन्छ। विशेष गरेर चतुर्दशी तिथि, नवमी तिथि, त्यसै गरी यी जातकहरूको लागि अलि त्यति राम्रो मानिन्न। चतुर्थी तिथि पनि नराम्रो मानिएको हुन्छ। मिथुन राशि राम्रो भयो, कन्या राशि पनि राम्रो, मकर, कुम्भ राशि यी राशिसँगको सम्बन्ध राम्रो हुने भयो। विशेष गरेर कर्कट, सिंह, मीन राशिसँगको सम्बन्ध तपाईहरूको नराम्रो रहने भयो। मेष, वृश्चिक र धनु राशिका सँगको सम्बन्ध सम रहने भयो। यस राशिका व्यक्तिको लागि चाहिँ हिरा रत्न अति उपयुक्त रहने भयो। समग्रमा हेर्दाखेरि तुला राशिका व्यक्ति भनेका न्यायप्रिय हुन्छन्। तुला भनेको तौलिने काम हुन्छ, जसै यिनले अन्याय सहँदैनन्। यदि अन्याय भयो भने जीवनमा यिनीहरू चाहिँ पीडामा छटपटी रहने, अन्यायको विरुद्ध लड्न खोज्ने हुन्छन्। त्यसकारण समग्रमा हेर्दाखेरि तुला राशि विशेष गरेर शान्त स्वभावका, सरल स्वभावका, सबैसँग मिल्न सक्ने र सबैलाई चाहिँ मिलाएर अगाडि बढ्न सक्ने रहन्छन्। विशेष गरेर तुला राशि भन्ने बित्तिकै तुलो भन्ने सम्झिनु पर्ने हुन्छ। सबै कुरालाई व्यवस्थापन राम्रो मिलाएर अगाडि बढ्नुपर्छ भन्ने सोच भएको व्यक्तिको रूपमा तुला राशिलाई लिन सकिन्छ। आदरणीय दर्शकहरू, तुला राशिको समग्र जीवनको बारेमा हामीले विशेष गरेर सबै कुराहरू जानकारी दिन सक्दैनौँ। अन्य भिडियोहरूमा हामी तुला राशिको अन्य जीवन फलहरू के के छ, अझै बाँकी रहेका जीवन फलहरू बाँकी रहेका छन्, हामी फेरि पनि अर्को भिडियोमा जोड्नेछौँ। त्यसकारण हाम्रो यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँ धेरै टाढा हुनुहुन्छ, देश विदेश कुनै पनि ठाउँमा हुनुहुन्छ, हामीलाई ज्योतिष सम्बन्धी जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।